हामी विश्वासीहरू कोही पनि विश्वासघाती र हठी हुनु हुँदैन। विश्वासीहरू कस्तो हुनुपर्छ त भन्दाखेरि विश्वासघाती र हठी हुनु हुँदैन। किन भन्दाखेरि हाम्रा पिता पुर्खाका मानिसहरू कोही विश्वासघाती थिए, कोही हठी थिए भन्छ। विश्वासघाती भनेको एउटा मैले चित्र देखाएको छु। एक नम्बरमा विश्वासघाती के हो भन्दाखेरि बाइबलमा हामीले पाएको जसरी नै भेडाको खोल ओढेको ब्वाँसोहरू भन्छ, त्यस्तो गरेर विश्वासघात गर्छ भने दोस्रा नम्बरमा चाहिँ यहाँ एकजना मान्छे खाडलमा इनारभित्र पसेका छन्, खाडलमा गहिरिएर फसेका छन्, एकदमै समस्यामा परेका छन्, तर यहाँ एकजनाले तान्न खोजिरहेका छन्। उसले तानेको भए यहाँनिर डोरी छ, यो डोरी ल्याएर डोरी दिएको भए मान्छे सट्ट तान्थ्यो, तर उसले हात दिएको जस्तो चाहिँ गरिरहेका छन्। यो विश्वासघाती भनेको यो हो, तान्न मन नगर्ने हो। यो चाहिँ तानेको यदि चाहना गर्ने हो भने उसले यहाँ भर्याङ चाहिँ, यो भर्याङ पनि दिन सक्थ्यो, यहाँ डोरी पनि छ, तर उसले हात दिएको जस्तो गरिरहेको छ, यसरी नाटक गरिरहेका छन्, तर एउटा मान्छे ठुलै समस्यामा परेका छन्। यो विश्वासघाती भनेको चाहिँ यो हो। हामी चाहिँ विश्वासघाती हुनुहुन्न। परमेश्वरमा फर्किनको लागि हामी चाहिँ हठीहरू पनि हुनु भएन, तर हामी चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हामी पाउन सक्छौँ, हामी विश्वासीहरू चाहिँ आफैलाई परमेश्वरमा समर्पण गरेर पवित्रतामा परमेश्वरको उपस्थितिमा जानुपर्छ भनेर हिजकिया मार्फत परमेश्वरले भन्दछ। आजको वचन खण्डबाट थाहा पाउनु पर्ने कुरा चाहिँ के भन्दा हामी ख्रीष्टलाई ग्रहण गर्ने विश्वासीहरू चाहिँ परमेश्वरमा समर्पणको जीवन जिएर पवित्रतामा उहाँको उपस्थितिमा जानुपर्छ भनेर 8 पदले हामीलाई भन्दछ। अनि यसरी भनिरहँदाखेरि हामी दोस्रो इतिहासमा पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ के भनेको छ भन्दा दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदमा होला सायद, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर फर्कन्छन् भनेदेखिलाई म तिमीहरूको प्रार्थना सुन्नेछु, एक नम्बरमा, म तिमीहरूको पापलाई क्षमा गर्नेछु दुई नम्बरमा, अनि म तिमीहरूको देशलाई स्वस्थ पार्नेछु, स्वतन्त्र पार्नेछु, राम्रो गर्नेछु भनेर भन्दछ। र परमेश्वरको प्रतिज्ञा त्यहाँ के छ भन्दा 15 पदमा, अब यस ठाउँमा गरेको प्रार्थना सुन्नको लागि, अब यस ठाउँमा तिमी समर्पण भएर पवित्रतामा जिएर मेरो उपस्थितिमा आएर प्रार्थना गर्नुहुन्छ र गर्छ भनेदेखिलाई म तिमीहरूको प्रार्थना सुन्नलाई मेरो कान र हेर्नलाई मेरो आँखा तिमीहरूको निम्ति खुल्ला रहनेछ भनेर परमेश्वरले त्यहाँनिर प्रतिज्ञा गरेको छ। र आजको वचनले पनि हामीलाई यही भन्छ कि परमेश्वरमा हामी कसरी फर्किने भन्दाखेरि विश्वासद्वारा अनि विशेष गरी हाम्रो पिता पुर्खाले गरेको गलत कुराहरूबाट शिक्षा पाएर, चेतावनी पाएर अब नयाँ तरिकाले जिउन चाहिँ विश्वासीहरू आफैले आफैलाई परमेश्वरमा समर्पण गरेर पवित्रतामा परमेश्वरको उपस्थितिमा गएर हामी उहाँसँग फर्किन सक्छौँ भन्छ।